साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरु सामु तपाईहरुकै कमेन्टको आधारमा स्टप लस कसरी गर्ने, एसएल कहाँ राख्ने र कसरी गर्ने भन्ने कुरामा केन्द्रित रहेर भिडियो बनाउँदैछु। म विशेषतः तपाईहरुको कमेन्टकै आधारमा फन्डामेन्टल एनालाइसिसको भिडियोहरू बनाउँदै थिएँ। यो चाहिँ फेरि तपाईले चाहिँ टेक्निकल एनालाइसिससँग सम्बन्धित रहेर भिडियो बनाउनको निम्ति आग्रह आएपछि मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यो बीचमा मैले तपाईलाई पहिला पनि भनेको थिएँ, तपाई कमेन्टको आधारमा केही केही चाहिँ टेक्निकल एनालाइसिसको भिडियोहरू पनि आउन सक्छ, नभए म फन्डामेन्टल एनालाइसिस त सकाउँछु भनेर भनेको थिएँ। र बीचबीचमा यो चाहिँ तपाईहरुको कमेन्टको आधारमा केही केही भिडियोहरू एक्स्ट्रा बनाउँदै फेरि पनि म फन्डामेन्टल एनालाइसिस अन्तर्गत नै जानेछु भने अहिलेलाई चाहिँ यो तपाईहरुको कमेन्टको आधारमा स्टप लस कसरी गर्ने भन्ने कुरा तपाईहरुसम्म प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, तपाईहरुले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ। तपाईहरुको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको भिडियो सुरु गर्न चाहन्छु। स्टप लस कसरी गर्ने? साथीहरू, शेयर मार्केटमा यदि तपाईँ ट्रेडिङ गरिरहनु भएको छ, तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ भने तपाईहरुको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको के हो त भने स्टप लस हो। ट्रेडिङमा तपाईले जुन फेर्ने सास हुन्छ, हो सासमा जुन अक्सिजनको भूमिका रहन्छ, त्यस्तै गरी अक्सिजनको भूमिका जस्तै काम गर्छ यो स्टप लसले शेयर बजारमा। यदि तपाईँ शेयर बजारमा निकै लामो समयसम्म टिक्न चाहनुहुन्छ भने तपाईको लागि स्टप लस अनिवार्य हुने गर्दछन्। अहिलेसम्म शेयर बजारमा त्यही त्यही व्यक्ति पलायन भए जसले स्टप लस राखेनन्, भनौँ अझ राख्न जानेनन्। त्यसो हुँदा तपाईँ पनि स्टप लस राम्रोसँग राख्न जान्नुभयो, सिक्नुभयो भने शेयर बजारमा निकै लामोसम्म टिक्न सक्नुहुनेछ। अन्यथा शेयर बजारबाट तपाईँ पनि चाँडै नै पलायन हुनुपर्ने हुन्छ, हुनुहुनेछ। साथीहरू, सबैभन्दा पहिला हामीले के जानौँ भने स्टप लस भनेको के हो त? हेर्नुहोस् है साथीहरू, स्टप लस भनेको चाहिँ के हो त भने मूलत भन्नु पर्दाखेरि स्टप लस भनेको चाहिँ तपाईलाई चाहिँ लस हुन, घाटा हुनबाट जोगिनु हो, अर्थात् तपाईको सम्पत्ति जोगाउनु हो। तपाईको सम्पत्ति जो छ त्यसलाई जोगाउनुलाई नै हामी के भन्छौँ भनेपछि स्टप लस भन्छौँ। तपाईले यदि आफ्नो सम्पत्ति जोगाउनु भयो भने, तपाईको क्यापिटल जोगियो भने तपाईले त्यसलाई के भन्छ भविष्यमा प्रयोग गर्न सक्नुहुन्छ। हो त्यसरी त्यो जोगाउनुलाई नै के भन्छ भनेपछि स्टप लस, घाटा हुनुबाट जोगिनु, स्टपलाई जोगाउनु अर्थात् क्यापिटललाई, तपाईको सम्पत्तिलाई जोगाउनु हो। हेर्नुहोस्, जस्तै मानौ तपाईले कुनै पनि कम्पनीको सेयर हैन 200 रुपियाँमा किन्नुभयो हैन, तपाईले चाहिँ यो चाहिँ 190 मा त्यसलाई बेचिदिनु भयो भने 10 रुपियाँ तपाईलाई घाटा भयो नि हो। तपाईँ 10 रुपियाँ तपाईँ के भन्नु स्टप लस भयो। कि त यो 190 भन्दा तल तपाईले चाहिँ लस बेहोर्नु पर्ने भएन, तपाईँ चाहिँ यी तपाईँ के भनेपछि लस जोगाउनु भयो। यदि तपाईँले स्टप लस राख्नु भएन भने, यदि तपाईँले स्टप लस राख्नु भएन भने यो चाहिँ तल घटेर तपाईँको चाहिँ मानव 100 मा आइपुग्यो। हेर्नुहोस् है, 100 मा आइपुग्दाखेरि तपाईँ चाहिँ धेरै सम्पत्ति तपाईँले गुमाइसकेको हुनुहुनेछ। हेर्नुहोस् है, तपाईँले यहाँ त के भन्नु डिफ्रेन्ट 100 रुपियाँ तपाईँले घाटा हुनुहुनेछ। त्यो के हो, तपाईँको सम्पत्ति गुमेको नि त होइन। ए तपाईँले चाहिँ यो 90मै तपाईँले 190मै 10 रुपियाँ लस गरेर 190मै बेचिदिनु भएको भए त तपाईँले यो क्यापिटल लायक रहन्थ्यो नि त। हो, यो क्यापिटल अब यहाँ किन्दाखेरि तपाईँले धेरै किता किन्न पाउनुहुन्थ्यो नि त। हो, त्यस भएर सम्पत्ति जोगाउनु पर्यो। सम्पत्ति जोगियो भने भविष्यमा हामी सस्तो सस्तो सेयरहरू, त्यही कम्पनीको सेयर, जुन कम्पनीको सेयरमा तपाईँले स्टप लस गर्नुभयो त्यही कम्पनीको सेयरमा तपाईँले उयो 200मा किन्नुभएको 190मै चाहिँ स्टप लस गर्नुभयो, 100 आयो नि, 100मा तपाईँले किन्न पाउनुहुन्छ। यदि तपाईँसँग सम्पत्ति नै छैन भने, तपाईँसँग रुपियाँ पैसै छैन भने कौडीको भावमा आयो भने तपाईँले चाहिँ त्यो कुनै पनि स्टक किन्न सक्नुहुन्न। त्यसको लागि तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। मानौ यो मार्करलाई 50 रुपियाँ पर्ने रहेछ, तपाईँले 5 रुपियाँमा कसैले दिन्छु भनेर आयो भने नि तपाईँसँग 5 रुपियाँ छ भने नै तपाईँले किन्न सक्नुहुन्छ। ए तपाईँसँग 5 रुपियाँ पैसै छैन भने तपाईँले यो किन्न सक्नुहुन्छ त? जब यो 50को माल हो, 5 रुपियाँमा आइरहेछ, यसको लागि तपाईँले 5 रुपियाँ पैसा हुनु पर्यो नि, तपाईँले जोगाउनु पर्यो नि। हो, त्यस्तै सेयर मार्केटमा पनि तपाईँले स्टप लस गर्नुभयो भने के हुन्छ भने तपाईँको सम्पत्ति जोगिन्छ, क्यापिटल जोगिन्छ र त्यही सेयर जुन सेयरमा तपाईँले स्टप लस गर्नुभएको त्यही सेयर तपाईँले सस्तोमा आउँदा तपाईँले किन्न सक्नुहुन्छ। त्यसो हुँदा तपाईँले स्टप लस गर्न जरुरी छ। त्यही नै हो तपाईँ स्टप लस है। भने अब स्टप लस कसरी गर्ने भन्ने जुन तपाईँको प्रश्न छ यसमा केन्द्रित हुँ। अब हामीले स्टप लस 3 प्रकारले गर्न सक्छौँ। हेर्नुहोस् है, हामीले स्टप लसलाई 3 प्रकारले गर्न सक्छौँ। यो चाहिँ हाम्रो रिस्क म्यानेजमेन्ट अन्तर्गत पर्छ स्टप लस। मैले चाहिँ रिस्क म्यानेजमेन्टको अन्तर्गतमा भिडियो बनाइसकेको छु। यो स्टप लसमै पनि केन्द्रित रहेर मैले भिडियो पहिला बनाएको छु।
गएर हेर्नु होला। र यो पनि तपाईँले चाहिँ कमेन्टकै आधारमा मैले फेरि दोहोऱ्याउँदैछु पनि फेरि है। भने यो स्टप लस तीन प्रकारको हुन्छन्, ती के के हुन् त भने नम्बर 1 प्राइमरी स्टप लस। हेर्नुहोस् है, नम्बर 1 मा के त भनेपछि प्राइमरी स्टप लस। त्यो भनेको चाहिँ के हो त प्राइमरी स्टप लस भनेको चाहिँ भने कुनै पनि कम्पनीको सेयर तपाईँले मानौ तपाईँले चाहिँ 200 रुपियाँमा किन्नुभयो, हेर्नुहोस् है, होइन, कुनै पनि कम्पनीको सेयर तपाईँले 200 रुपियाँमा किन्नुभयो, अनि तपाईँले किन्ने बेलामा तपाईँले के गर्नुभयो त भनेपछि यदि घट्यो भने म चाहिँ 190 रुपियाँमा के गर्छु भनेपछि त्यो सेयर बेच्छु भनेको स्टप लस राख्छु 10 रुपियाँ भनेर सोच्नुभयो। हेर्नुहोस् है, तपाईँले के गर्नुपर्ने हुन्छ त भनेपछि मैले पटक पटक भनेको छु, कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि तपाईँले पेपर वर्क गर्नुपर्ने हुन्छ। बढ्दा टार्गेट यहाँसम्म यति भएपछि बेच्ने, हेर्नुहोस् है, घट्दा स्टप लस यहाँसम्म यसै भएपछि बेच्ने होइन, अनि यहाँनिर किन्ने लगायत सम्पूर्ण तपाईँले पहिला नै पेपर वर्क गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने तपाईँलाई तनाव हुँदैन र तपाईँ चाहिँ ठिक वेमा अनुशासितपूर्वक तपाईँले त्यो चाहिँ पालन गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँबाट चाहिँ अब अभियसली तपाईँले इन्कम गर्न सक्नुहुन्छ, यसबाट चाहिँ जोगिनुहुन्छ लस हुनबाट है। यो विषयमा मैले भिडियो बनाइसकेको छु, हेर्न चाहनुहुन्छ तल अझै फेरि कमेन्ट गर्नुहोस्, म फेरि पनि दोहोऱ्याउँला। हो, यसरी तपाईँ चाहिँ 200 रुपियाँमा जुन तपाईँले चाहिँ कुनै पनि कम्पनीको स्टक किन्नुभयो र तपाईँले चाहिँ पहिला नै के सोच्नु भएको थियो भनेपछि यो चाहिँ घटेर यदि 190 आयो भने म बेचिदिन्छु भनेर स्टप लस तपाईँले कहाँ राख्नुभयो भनेपछि 190 राख्नुभयो भने यसलाई हामी के भन्छौँ भने यसलाई चाहिँ हामी प्राइमरी स्टप लस भन्छौँ। हेर्नुहोस् है, तपाईँले के गर्नु पर्यो भनेपछि प्राइमरी स्टप लस यसरी राख्नु पर्यो, नम्बर 1। हेर्नुहोस् है, अब नम्बर दुई तपाईँ चाहिँ अर्को के हुन्छ त भने अर्को ब्रेक इभन स्टप लस भन्ने हुन्छ। त्यो भने चाहिँ के त त्यसो भए भनेपछि तपाईँले 200 रुपियाँमा कुनै पनि स्टक किन्नुभयो होइन त, किन्नुभयो, अनि तपाईँले कहाँ राख्नुभयो त स्टप लस भनेपछि 190 राखेको थियो। अब के भयो त भनेपछि तपाईँले 200 रुपियाँमा किनेको चाहिँ स्टक अब बढेर 210 पुग्यो। 200मा तपाईँले स्टक किन्नुभएको थियो, तपाईँले चाहिँ प्राइमरी स्टप लस कहाँ थियो 190 थियो होइन त, 190 यदि घटेर 190 आयो भने म त्यसलाई बेच्छु भनेर तपाईँले सोच्नुभएको थियो होइन, अनि घटेन त्यो चाहिँ के भयो भनेपछि 200मा किनेको स्टक 210 पुग्यो, बढ्यो नि। भने अब तपाईँले के गर्नुहुन्छ त भने यो 190 जुन तपाईँले स्टप लस राख्नुभएको थियो यसलाई तपाईँ अब माथि बढाएर तपाईँले 200 रुपियाँमा स्टप लस राख्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले 200मा किन्नु भएको थियो, त्यो बढेर 210 पुग्यो। तपाईँको स्टप लस कहाँ राख्नु भएको थियो तपाईँले पहिला 190 राख्नु भएको थियो, यसलाई हामी भन्छौँ प्राइमरी स्टप लस। अब यो चाहिँ नघटेर तपाईँ स्टप लस हिट नभइकन उल्टो के भयो भनेपछि माथि बढेर गयो 210 पुग्यो भने तपाईँले किनेको 200मा हो भनेपछि अब तपाईँले के गर्नुभयो त भनेपछि स्टप लसलाई सारेर 200मा पुर्याउनु भयो। यदि तपाईँको चाहिँ स्टप लस हिट भएर तपाईँले 200मै बेच्नुभयो भने तपाईँको चाहिँ नाफा घाटा शून्य, तपाईँले घाटा भयो त भएन नि होइन। तपाईँले के गर्नुभयो यसलाई सारेर माथि 200मा लानुभयो नि, 200मा किन्नु भएको थियो 200मा लानुभयो, कम्पनी बढेर 210 पुग्यो। हेर्नुहोस् है, यसलाई भन्छौँ हामी ब्रेक इभन स्टप लस। भने अब अर्को स्टप लस हुन्छ, त्यसलाई हामी के भन्छौँ ट्रेलिङ स्टप लस भन्छौँ है। यो ट्रेलिङ स्टप लस भनेको चाहिँ के हो त्यसो भए भने हेर्नुहोस् है, तपाईँले कुनै पनि कम्पनीको सेयर किन्नुभयो, फेरि पनि मैले भन्न चाहन्छु 200मै तपाईँले किन्नुभयो, हेर्नुहोस् 200मै कुनै पनि कम्पनीको सेयर किन्नुभयो, यसमा तपाईँले चाहिँ प्राइमरी स्टप लस थियो तपाईँको 190 रुपियाँ, के घटिया 190 बेच्ने थियो। अब यसलाई सारेर तपाईँले 200मा लाँदाखेरि तपाईँ यो बढेर 200 पुग्दाखेरि हेर्नुहोस् है 210 पुग्दाखेरि यसलाई सारेर तपाईँले कहाँ लानुभयो 200मा लानुभयो, यसलाई हामी भन्छौँ ब्रेक इभन स्टप लस। अब त्यो कम्पनीको सेयर के भयो त भनेपछि रेगुलर बढ्दै बढ्दै 210बाट 220, 220बाट 230, 230बाट 240 हुँदै बढ्दै बढ्दै गयो होइन। भने तपाईँले के गर्नुहुन्छ त भनेपछि ट्रेलिङ स्टप लस भने चाहिँ के हो त भनेपछि तपाईँले चाहिँ अब के गर्नुहुन्छ भनेपछि 220 पुगिसकेपछि यो 200को स्टप लस तपाईँले अब सारेर 210 पुर्याउनुहुन्छ। हेर्नुहोस् है होइन। अब 220बाट फेरि बढेर कहाँ पुग्यो 230 पुग्यो सेयरको मूल्य भने अब 210बाट तपाईँले सारेर त्यो स्टप लसलाई कहाँ पुर्याउनुहुन्छ 220 पुर्याउनुहुन्छ। हेर्नुहोस् है होइन। अब यो ट्रेलिङ स्टप लसको विषयमा मैले छुट्टै एउटा भिडियो बनाएर हालेको छु, यसले तपाईँलाई निकै नै फलदायी हुन्छ। नभए कहिले कतिखेर के भइदिन्छ भने होइन, अब यति नाफा भयो अब बेचिदिउँ भनेर बेचिदिनुहुन्छ। तर के भइदिन्छ भने तपाईँले बेचिसक्दा पनि सेयर चाहिँ वरारारा बढेको बढे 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 जान्छ, अनि तपाईँलाई पश्चाताप लाग्छ होइन। हो, त्योबाट जोगिनको निम्ति तपाईँले के हुन्छ, ट्रेलिङ स्टप लस राख्नुपर्ने हुन्छ क्या होइन। जति जति माथि सेयर बढ्दै गयो त्यति त्यति तपाईँले चाहिँ माथि माथि 230 240 पुग्यो, तपाईँले 230 लानुभयो होइन। हो, यसरी माथि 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 सार्दै लाने, यसरी माथि माथि सार्दै लानुलाई हामी के भन्छौँ भनेपछि ट्रेलिङ स्टप लस भन्छौँ। यसरी माथि सार्दै लगे के हुन्छ त भने मानौ अब यो 240 पुग्यो, तपाईँ 230 मा स्टप लस राख्नुभयो। अब 240बाट घट्न थालेर 230मा आउँदा तपाईँ बेचिदिँदा भइगयो नि, 230मा ल 230मा तपाईँले बेच्नुभयो भनेपछि 200 किनेको माल तपाईँहरूलाई कति भयो भनेपछि 30 रुपियाँ नाफा भयो। एक किता बराबर तपाईँलाई 30 रुपियाँ फाइदा भयो यो ट्रेलिङ स्टप लस गरेको भएर। कहिलेकाहीँ के भइदिन्छ त भने मैले तपाईँलाई अघि पनि भने, तपाईँले 200मा किन्नु भएको थियो, बढेर 210 पुग्यो, 210 पुग्ने बित्तिकै तपाईँ के गर्नुभयो भनेपछि अब यो चाहिँ 10 रुपियाँ नाफा भयो बेचिदिउँ भनेर बेचिदिनु भयो, तर सेयर के भयो भनेपछि 240 पुग्यो। अनि तपाईँलाई यो 210 रुपियाँ बेच्दै तपाईँलाई थक थक लाग्छ नि त, ल यार मैले 210मा बेच्दै होइन 10 रुपियाँ त नाफा भयो, अहिले कुरे भए चाहिँ 40 पुग्ने रहेछ, थक थक लाग्छ, पश्चाताप लाग्छ नि त। हो, भनेपछि यो ट्रेलिङ स्टप लस तपाईँलाई त्योबाट जोगाइदिन्छ क्या। हेर्नुहोस् कहाँ पुग्यो भनेपछि 230मा चाहिँ स्टप लस राख्दा पनि 240बाट घटेर 30मै बेच्नुभयो भने त तपाईँले 30 रुपियाँ नाफा हो नि त, यहाँबाट त बढे बढे गऱ्यो नि त होइन। हो, भनेपछि तपाईँले यसरी ट्रेलिङ स्टप लस राख्न सक्नुहुन्छ है। भनेपछि यो तपाईँले चाहिँ स्टप लस कसरी राख्नुपर्ने रहेछ भनेपछि यो तिन खालले तपाईँले चाहिँ स्टप लस राख्नुपर्ने हुँदो रहेछ। स्टप लस हामी राख्न सक्छौँ। नम्बर 1 हेर्नुहोस् है, प्राइमरी स्टप लस, जसले हामीले किन्दाखेरि नै फिक्स गरेका हुन्छौँ, यदि घटेर यहाँ आयो भने स्टप लस हिट भयो भने बेच्छौँ भनेर पहिला नै फिक्स गरेका हुन्छौँ। नम्बर 1, त्यसलाई हामी भन्छौँ प्राइमरी स्टप लस। नम्बर दुई, सेयर किनेको ठाउँबाट नघटिकन बढ्यो, माथि गयो अब हामी त्यो जुन तपाईँ तल राखेको थियौँ नि स्टप लस, त्यसलाई सारेर हामी कहाँ लान्छौँ भनेपछि तपाईँले किनेकै प्राइसमा तपाईँले चाहिँ राख्नुहुन्छ स्टप लस। त्यसो हुँदा तपाईँले चाहिँ शून्य रिस्क भयो, नाफा पनि भएन घाटा पनि भएन। बाइचान्स घटेर त्यहीँ आयो भने तपाईँले त्यहाँ बेचिदिँदा के हुन्छ भने तपाईँलाई घाटा हुँदैन नाफा पनि हुँदैन, त्यसलाई भन्छौँ हामी ब्रेक इभन स्टप लस। त्यसपछि बढाइको आधारमा जति जति माथि बढ्दै गयो हाम्रो स्टप लसलाई पनि त्यति त्यति नै माथि माथि सार्दै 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 लानुलाई चाहिँ हामी ट्रेलिङ स्टप लस भन्छौँ। यो ट्रेलिङ स्टप लसले चाहिँ तपाईँलाई के गर्छ त भने कम्पनी हाई लेभलमा पुग्दाखेरि पनि तपाईँले पछुताउनु पर्ने हुँदैन, तपाईँ हाई लेभलमै बेच्न सक्नुहुन्छ है। भने अर्को चाहिँ हामी कसरी चाहिँ राख्न सक्छौँ त यो स्टप लसलाई भने क्यालकुलेसनको आधारमा हेर्दा है, हामीले विशेष गरी रिस्क रिवार्ड रेसियोको आधारमा चाहिँ स्टप लस राख्न सक्छौँ। हेर्नुहोस् है, रिस्क रिवार्ड रेसियोको आधारमा हामी स्टप लसलाई राख्न सक्छौँ। मैले यो विषयमा भिडियो बनाएर हालिसकेको छु, तपाईँ गएर हेर्नु होला है। रिस्क रिवार्ड रेसियो भनेको चाहिँ त्यो के हो त भने हामीले जहिले पनि के हुन्छ त भनेपछि कति नाफा हुँदा कति घाटा बेहोर्न रिस्क तयार हुने। हेर्नुहोस् है, लगानी बिना त तपाईँलाई चाहिँ कमाइ हुँदै हुँदैन, अनि लगानी गर्दाखेरि 100% सेफ हुन्छ त, रिस्क हुन्छ नि त। भनेपछि तपाईँ कति रिस्क बेहोर्दाखेरि कति नाफा कमाउने त, अथवा कति नाफा कमाउनको निम्ति तपाईँ कति रिस्क तयार हुनुहुन्छ त भने यसलाई नै हामी भन्छौँ रिस्क रिवार्ड रेसियो। हेर्नुहोस् है, अनि यो चाहिँ नर्मली हाम्रो के हुन्छ त भने 1, हेर्नुहोस् है, 1:2 अथवा 1 is to कम्तीमा पनि 3 हुन्छ। हेर्नुहोस् है, मैले तपाईँ चाहिँ एउटा चाहिँ भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु नभए त्यसमा चाहिँ तपाईँ चाहिँ स्न्यापर इन्ट्री भन्ने छ क्या, त्यो चाहिँ स्न्यापर इन्ट्रीमा चाहिँ रिस्क रिवार्ड रेसियो 1 2 होइन, रिस्क रिवार्ड रेसियो 10 11 हुन्छ क्या, बुझ्नु भएन? तपाईँ 5 रुपियाँ चाहिँ रिस्क बेहोर्नुहुन्छ भने 10 5 50, 50 रुपियाँ तपाईँ चाहिँ नाफा कमाउनुहुन्छ क्या, होइन 2 3 होइन है। त्यो चाहिँ एउटा ट्रिक छ, त्यो मैले प्रस्तुत गरिसकेको छु, गएर हेर्नु होला। भने यो रिस्क रिवार्ड रेसियो स्थिति यो हो होइन हो। हामी यसको आधारमा के गर्न सक्छौँ भने हामी चाहिँ स्टप लसलाई राख्न सक्छौँ, स्टप लस गर्न सक्छौँ है। यो भनेको त के हो त भने मानौ तपाईँले चाहिँ 5 रुपियाँ तपाईँ घाटा खान रेस तयार हुनुहुन्छ भने कुनै पनि कम्पनीमा होइन, तपाईँ टार्गेट कति हुनुपर्छ भनेपछि 10 रुपियाँ, 5 दुना 10, 10 रुपियाँ तपाईँ चाहिँ टार्गेट हुनु पर्यो। 5 रुपियाँ घुमाउँदाखेरि 10 रुपियाँ तपाईँ चाहिँ कमाउनको लागि रेडी तयार हुनु पर्यो। जस्तै मैले अघि भने तपाईँ चाहिँ कुनै पनि कम्पनी सेयर तपाईँले 200मा किन्नुभयो भने तपाईँ 5 रुपियाँ भनेको 195मा बेच्नु घट्यो भने भनेर तपाईँले प्लान बनाउनु भयो भने तपाईँले बढ्दाखेरि 210मा 5 रुपियाँ बढी नै भने 210मा बेच्छु भनेर तपाईँले टार्गेट बनाउनु पर्यो। यो हो रिस्क रेसियो 5 र 10, हेर्नुहोस् होइन। अनि अर्को के हुन्छ भनेपछि रिस्क रेसियो चाहिँ 1:2 अथवा 1:3 हुँदो रहेछ नि त हैन। भनेपछि 1:3 भनेको यदि तपाईँ 5 रुपियाँ कमाउन तयार हुनुहुन्छ भने कति कमाउन त रेडी हुनु पर्यो भनेपछि 15 रुपियाँ कमाउन पनि तपाईँ रेडी हुनु पर्यो। भनेपछि 15 रुपियाँ कमाउनको निम्ति तपाईँले 5 रुपियाँ गुमाउन पनि तयार हुनु पर्यो। यसलाई भन्छ हामी रिस्क रिवार्ड रेसियो। यदि तपाईँ यो रिस्क रिवार्ड रेसियोको आधारमा 1:2 अथवा 1:3 को टार्गेट लिएर तपाईँले चाहिँ ट्रेड गर्नुभयो भने यो दुनियाँमा 100मा 100 ट्रेड कसैको मिल्दैन, मैले भनेकै छु हैन। चाहिँ मिल्ने भनेको म्याक्सिमम भनेको 70-80% हो, हेर्नुहोस् हैन। यदि तपाईँ चाहिँ यो रिस्क रिवार्ड रेसियोको आधारमा 1:2 अथवा 1:3 को टार्गेट राखेर तपाईँ चाहिँ ट्रेड गर्नुभयो भने तपाईँको 50% मात्रै, तपाईँले चाहिँ 10वटा ट्रेड लिनुभयो महिनाभरिमा, हेर्नुहोस् है, 10 पटक किनबेच गर्नुभयो र जसमा तपाईँको चाहिँ 5 पटक मात्रै तपाईँको चाहिँ यो टार्गेट हिट भयो भने पनि तपाईँ नाफामा हुन्छ क्या, तपाईँ घाटामा हुँदैन। 5 पटक तपाईँको चाहिँ के भयो, स्टप लस हिट भयो र 5 पटक तपाईँ चाहिँ रिस्क रिवार्ड रेसियो तपाईँ टार्गेट हिट भयो भने पनि तपाईँ चाहिँ राम्रै नाफामा हुनुहुनेछ। त्यसो हुँदा हामीले के गर्नुपर्ने छ त भनेपछि स्टप लस राख्ने चाहिँ रिस्क रिवार्ड रेसियोको आधारमा पनि राख्न सक्दो रहेछौँ भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। भने मलाई लाग्छ कि तपाईँले यो स्टप लस कसरी राख्ने कसरी गर्ने भन्ने कुरा बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, म अझै पनि फेरि पनि यो भिडियो बनाउन तयार छु। मैले तपाईँलाई पटक पटक भनेको छु, किन यसो भन्दैछु त भने मेरो उद्देश्य भनेको तपाईँले बुझ्नुपर्छ क्लियरली, तपाईँ आफैले जान्ने हुनुपर्छ, अरूको भरमा होइन। तपाईँ आफै आफै भर पर्नुहोस्, त कसैले सोध्नु नपरोस् न, तपाईँ आफै जान्ने हुनुहोस् न भन्ने मेरो उद्देश्य हो। त्यसो हुँदा तपाईँले बुझ्ने हुनुपर्छ, जान्ने हुनुपर्छ भन्ने मेरो उद्देश्य हो। त्यसो हुँदा तपाईँले बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बुझाउने कोसिस गर्नेछु। भन्दै साथीहरू मैले यो भिडियो पनि तपाईँहरूकै कमेन्टको आधारमा बनाएँ। फेरि पनि तपाईँलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म त्यही खालको भिडियो बनाउन सकौँ। भन्दै साथीहरू म आजको यस भिडियोबाट तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।